के भने तैँले? हँ, मैले एकचोटि मारिसक्या हो, अझ बोझ जन्माउँछ।
लागि चोरेर भए पनि मैले खुवाउनु पर्यो, खाइदिएँ। नर बहिनी नर, यो त के बहिनी, तिम्रो लागि त म अझ के के ल्याइदिन्छु नि, नर।
हो, म झाडीमा हगि नहगी आएको, तपाईँले माया गर्नु भएन भने त म त हगिदिन्छु क्या।
गाउँ समाज बोलाएर यिनलाई खोरमा झाप्नुपर्छ, अनि मात्र थाहा पाउँछन्।
कि मेरो पैसा खुरुक्क दिनु भाउजू, होइन भने हजुरको दाइलाई सम्झाउनु, नत्र भने राम्रो हुने छैन।
मैले त दुई कप मात्रै भन्थेँ, मैले तिन कप भने तँलाई? ओइ, मैले तिन कप भनेको भन्दा त?
हो भने आकृति दिदी, 3 कप भन्नुभएको, मैले यही कानले सुनेको।
2 कप पो भन्दो रहेछ यार।
न्यु खोज्दै रहेछ बेला त। हान्नु, हान्नु, यसलाई हान्नु अलिक।
आज मैले बाहिर नफाल्छु।
के गरेको तिमीहरूले यो? गीताले मैले बहिनी बनाएर ल्याएको छु, तिमीहरूको फुफू हो गीता भनेको। के दुई चार दिन म बाहिर गएको थिएँ, तिमीहरू यस्तो तमासा गर्ने?
होइन बाबा, मैले केही पनि गरेँ होइन। गीता दिदी त आफै चिप्लेर लड्नु भयो।
हो बाबा, नपत्या मनिषालाई सोध्नु त, आफै चिप्लेर लड्या हो कि नै भनेर उनले साँचो भन्छन्।
भन्नु त भान्जी, यिनीहरूले गीतालाई लडाएको कि आफै लडेको? साँचोको साँचो कुरा बोलाउँछ, मैले सबै सुनिरहेको छु माथिबाट।
हो मामा, गीता दिदीलाई पिट्नै भएको, 3टा चिया ल्याउनु भन्नुभएकोमा दिदीहरूले 2टा मात्रै ल्याइदिनु भएको थियो, अनि पिट्नु भएकै हो।
तिमीहरूको यत्रो हिम्मत होइन, मेरो समाजमा भएको सबै तिमीहरूलाई मेरो बेइज्जत गर्ने,
बाबा, मैले केही पनि गरेन कि बाबा।
तिमीहरूले यसो गर्ने
बाबा
होइन, तिमी उता जाऊ। तिमीहरूले यसो गर्ने, मेरो समाजमा बेइज्जत गर्ने,
मैले केही पनि गरेन कि बाबा। एकछिन हाम्रो कुरा त सुन्नु न तपाईँले।
के कुरा सुन्नु, मैले देखाएको छैन, तर सबै सुनेको छु। तिमीहरूको यहाँ बस्दै नबस्नु, बस्दै नबस्नु, तिमी बस्दै नबस्नु। गीताले बोलिसक्यो, अझ आउँछ तिमी। के कुरा सुन्नु तिमीहरूले? मलाई सबै सुनेको छु।
बाबा त बाहिर मान्छेको लागि म प्यारो छोरी पनि नराम्रो भयो होइन?
तिमीहरू फुपू हो, तिमीहरू फुपू। होइन, मैले माया गरेर गर्ने, मेरो इज्जत फाले होइन। मैले सबै सुनेको छु। यिनीहरू निस्किन्छ, तिमी बस्छ भने तिमीहरूले आउँछ घरमा आउँछ, तिमीहरूलाई मैले जानेछु, अझ आउँछ तिमी। तिमीहरू यहाँ आउँछ तिमीहरूलाई
हामीले केही गरेन कि बाबा?
अझ।
मेरो बहिनी बनाइदिएको
म जान्न, घर छोडेर जान्न।
यो बाहिरी मान्छेको लागि तपाईँले मलाई आज हत्या गर्नुभयो होइन? यो बाहिरी मान्छे होइन?
भान्जी।
घर छोडेर जान्न बाबा, प्लिज। नै बाबा, सरी बाबा, एकपल्ट ल सरी बाबा, नै घर छोडेर जान्न बाबा, सरी बाबा, सरी प्लिज बाबा, सरी बाबा, सरी प्लिज, घर छोडेर जान्न बाबा, एकपल्ट ल बाबा, सरी।
के भयो? के भयो त?
बाबा, बाबा आउनु भएको नि?
खै के बाबा? बाबा त पहिले आएको थियो, बाबा त अहिले 2-4 दिन लाग्छ अरे आउन। अनि त के एक्कासी गइरह, के सोचेर रहेछ?
यस्तो बाबा आएको देखिन भने
अनि त्यो चिया लिएर आउने बल्ल यही बेला हो? अनि तँलाई मैले 3 कप बनाएको थिएँ, के हो 2 कप यो?
नगर्न।
म अर्को बनाएर ल्याइहाल्छु।
होइन तँलाई चाहिँ भएको खासमा के हो कि? हामी यहाँ कस्तो मजाले कुरा गरेर बसिरहेको थियौँ है, त्यसलाई चाहिँ अचम्म के चाहिँ भयो कि?
हो भने धन्न सम्मतिर चाहिँ खाँदै म अर्को लिएर आउँछु कि।
ए
होइन नानी, हजुर बस्नुहोस्।
अनि तँले 3 कप भनेको 2 कप ल्याउनु पर्छ ल्याएर।
यहाँ बस कि
तँ यहाँ बस् न, तँ यहाँ बस। तँलाई चाहिँ के भयो?
हो भने यस्तो नबुझाउ यसले, मलाई कस्तो बाबाले त म जान्छु।
यसले अचानक चाहिँ के भयो कि? अनि के गर्यो भने यसो त त्यो के भइरहेछ? शान्त हुनुहोस् दिदी, शान्त हुनुहोस्। लामो लामो सास फेर, लामो लामो सास फेर, लामो लामो।
ल तिम्रो जुम्रा त थियो नि त नानी, स्कुलमा जुम्रा सारेर आयो क्या? कोसँग खेलेको थियो? थाहा त यी जुम्रा पारेछ नानीले त।
हो र?
हो नि दिदी।
ए यहाँ पनि रहेछ, यी हेर्नु न।
ए
ए जुम्रा लिएर आएको स्कुलमा गएर? लु मार।
एकचोटि बाहिर जाँदा पनि हिँड्दा हिँड्दा कहिले यो हाम्रो गाउँघरमा बाटो कहिले पो आउने होला यो।
आज त शनिबार है, बच्चालाई नुहाइदेऊ, खाना बनाइदेऊ, खानिदेऊ, कामै भ्याउँदैन होइन त दिदी?
हो नि बहिनी, हामी केटी मान्छेलाई यस्तै त हो नि, जति गर्दा त सुख पाइँदैन। अब के गर्ने त?
त्यही भने शनिबार मात्रै हो र, झन् अरू बार त बिहानै उठ, खाना बनाऊ होइन, घरको काम सक्यो, बच्चा पुऱ्याऊ, बच्चा पुऱ्याएपछि फेरि ल्याउने बेला भइहाल्छ।
हो नि, त्यही त, त्यही त बहिनी।
हाम्रो त बच्चासँगै खेलेरै बसेरै दिन गइसक्यो हो दिदी, आधी उमेर होइन।
हो बहिनी, हो एकदम।
गाह्रो छ, कहिले ठुलो हुन्छन् र आनन्द हुन्थ्यो है।
हजुर हो त नि, कहिले हुर्किन्छ यिनीहरू अनि आनन्द हुन्छ के।
त्यही भने चकचक गरेर धुलो खेलेर। आज त घाम पनि मजाले लाग्यो, छोरीका गाला नि रातो न राता भयो है।
ओहो नानीहरूलाई के छ, छोरीहरू काखमा राखेर। ओहो नमस्ते,
नमस्ते पातली भाउजू,
आज धेरै दिन भयो कताबाट लम्किनु भयो
भाग्यमानी हुन् नानी।
आज कताबाट बाटो बिराउनु भयो त?
बस्नु न।
यसो आउँदै थिएँ नानीहरूलाई यसो भेटौँ भनेर आएको नि।
आम्मा, आज त पश्चिमबाटै घाम उदाउनु भयो नि त।
हो जस्तै छ भाउजूलाई।
हो नि, अब भन्ने बेलामा हिँड्न पाइँदैन, त्यस्तै त हो नानीहरू।
बिस्तारै बस्नुहोस् है, बिस्तारै।
ए अनि के छ हजुरको खबर? ठिकै छ नि?
ठिकै छ नानी। ओहो नानीहरू कति राम्रा, राता राता गाला भएर बसेछन्।
राम्रो छ हो,
आज घाम तपाइदिएको मजाले नुहाइदिएर अनि
घामले तातेर कति राता भइसके।
नुहाएर तेल लगाइदिएको के, चिसो लागेछ।
ओहो परी जस्तै छन् क्युट।
गर्नै परेको नि पातली भाउजू। हाम्रो त सानै छन्, हजुरको पो ठुल्ठुलो भइसक्यो छोरीहरू नि। हाम्रो नि कहिले ठुलो हुन्छ र आनन्द हुन्छ।
त्यही त पातली भाउजू, छोराछोरी हुर्काउनु त साह्रै गाह्रो हुँदो रहेछ नि, होइन?
गाह्रो त भइहाल्छ नि नानी, अहिले सानो हुन्जेल यिनलाई स्याहार सुसार गर्न गाह्रो, भोलि पर्सि ठुलो भएपछि झन् गाह्रो नानी, तिमीले ठुला भयो भन्छौ नि, ठुला भएर के गर्ने? सानो हुन्जेल यसो एक ठाउँमा राखिदियो, एउटा चिज ल्याइदियो, खान्थे बस्थे, जे ल्याइदियो त्यही लाउँथे। ठुला भएपछि झन् हुँदैन, यो चाहियो भन्छन् त्यो चाहियो भन्छन्, भएन भने उल्टो पिट्न आउँछन्। ठुलो भएपछि झन् गाह्रो नानी, सानो हुन्जेल भन्दा त यो सजिलो छ, बसेका छन् एक ठाउँमा। ठुलो भएपछि त झन् डबल गाह्रो चाहिँ हुन्छ नानीहरू।
हो त है भाउजू, हजुरलाई त झन् कति गाह्रो भयो होला है, हामीलाई त यस्तो गाह्रो भयो झन्।
गाह्रो छ नि पातली भाउजूलाई, हामीलाई त के गाह्रो छ र? पातली भाउजूको दुईटा छोरी त थियो थियो, अहिले त झन् अर्को छोरी पनि थपिया छ क्यारे। श्याम दाइले पो बहिनी भन्नुहुन्छ, तपाईँले नन्द भन्नुहुन्छ। दर्जा त छोरीकै दिनुभएको छ नि, होइन र भाउजू?
के गर्नु, राख्न त मन छैन नि त्यसलाई, घरमा ल्याएपछि राख्नै पर्यो, नचाहँदा नचाहँदा नि त्यसलाई राख्नु परेको छ। मलाई त त्यसको अनुहार पनि हेर्नु मन लागेको छैन। के गर्नु नानी, राख्नु परिहाल्यो नि घरमा ल्याएपछि। घरमा आएको मान्छेलाई राम्रो व्यवहार त गर्नै पर्यो, होइन र?
राम्रो मात्र कहाँ हो र, हजुरले त गीता भाउजूलाई रानी बनाएर राख्नु भएको छ नि भाउजू।
हो र, रानी नै पो हो।
हो नि, तपाईँलाई त के थाहा छ र? मलाई थाहा छ नि सबै। पातली भाउजूले उहाँको छोरीले सबै घरको काम भ्याउनुहुन्छ। अनि खानासाना बनाइसकेपछि गीता भाउजू आउने, टक्क खाटमै बस्ने, खाना खाने। अझ पातली भाउजू उहाँको छोरीहरूले काम गरेर थाकेको ज्यानले अझ गीता भाउजूलाई जिउ मालिस गरिदिने, त्यस्तो स्वर्गमा राख्नु भएको छ नि। अनि रानी भएन त?
आम्मामा, पातली भाउजू त्यत्रो सुख दिनु भएको छ, त्यत्रो सुख त हामीले आफ्नो छोराछोरीलाई पनि दिन सकेका छैन।
हो हो नि, हो नि, हो नि नानी। अब घरमा आएको मान्छेलाई नराम्रो गर्नु पनि त भएन नि, होइन र? अब दाइले यस्तो सम्मान गरेर ल्याउनु भएको छ, राम्रो त गर्नै पर्यो नि। बिचारी माया लाग्दै छिन्, तिनलाई नगरौँ भने मनलाई मान्दैन कि तिनलाई त। हो नि, हो नि।
ओहो भाउजू, त्यति साह्रो पनि गर्नु पर्दैन है, फेरि टाउकैमा टेक्लान् नि। आफ्नो भने आफ्नै हुन्छ, आफ्नो कोको जस्तो त मरे पनि हुँदैन के भाउजू, अर्का भने अर्कै हुन्छ, जति गरे पनि कहिले आफ्नो हुँदैन। फेरि आफ्नो घर बिगारेर बसेको मान्छे हो भाउजू, हजुरलाई पनि गाल आइलाग्ला है, फेरि विचार गर्नुहोस्, अलि होस पुर्याउनुहोस् है भाउजू।
त्यही त भाउजू, चन्दाले भन्नुभएको नि ठिकै हो, तपाईँलाई पछि गाल आउला है, गाल आउला भाउजू।
यी मोरीहरूलाई के थाहा मैले यहाँ घरमा के गरिरहेको छ भनेर। त्यसलाई रानी बनाएको र मैले नोकर चाहेर पो राखेको त त्यसलाई, आफू रानी बन्नलाई, सबै काम दलाएर आनन्दले बसेर खानलाई। ओहो, त्यसलाई रानी बनाउँछु म अब।
होइन, यो भाउजू त किन टोलाउनु भयो? कतै यो हामीले देखेको कुरा पनि आँखाले धोका खाएको त होइन नि मेरो। हुन त यी भाउजूहरू कुन छ ठिक हुन् र, यसो मान्छेको अगाडि ठिक्क पार्ने खालका मान्छे हुन्, खासै गतिला त होइन। यत्रो गाल आउला है भन्दा पनि खुब सोचेर बसेछन् त भाउजू। के चाहिँ भएछ त आज? अरू बेला त हामीले एउटा शब्द भुइँमा खसाल्न नपाइकन शब्द फर्काइहाल्नुहुन्थ्यो त।
छोरीहरूले नाटक गरेर पनि राम्रै गरेछन्। गाउँ समाजमा हाम्रो यत्रो इज्जत छ, त्यति नाटक नगरेको भए त कहाँ नहुने रहेछ नि। त्यो गीता लाठी जस्ती चाहिँ केही भन्दैन, केही भने नभनेर आनन्द भएको छ। त्यसलाई काम दलाउन पाएको छ, काम गराउन पाएको छ आनन्दले। राम्रै नोकर खोजेर ल्याएका छन् बुढाले पनि, ठिकै भएको छ मलाई पनि। ल यिनीहरूलाई के थाहा मेरो घरको कुरो।
भाउजू किन टोलाउनु भएको?
हजुर हजुर, ए के भन्नुभयो नानी? म त तनावै तनाव थियो। नानीहरूले केही भने हो र मलाई? म त सुन्दै सुन्न छु। के भने भए भन त?
ए म त कता सोचेर बसेको छु, थाहै भएन।
ला भाउजू पनि कुरा कहाँ पुगिसक्यो, अहिले लास्टमा के हो नानी भन्नुहुन्छ।
के हुनु नि भाउजू, त्यही गीता भाउजू के 2-4 दिनलाई मात्रै राख्ने हो कि सधैँभरि हजुरकै घरमा रानी बनाएर राख्ने हो? त्यही कुरा सोधेको हो के भाउजू, केही बोल्नु नै भएन।
ए हो नि नानी, अब यो कुरा त अब बिस्तारै समयले बताउँछ, थाहा भइहाल्छ नि बिस्तारो। अब राखिन्छ कि पठाइन्छ कि त्यो त एक दिन अलि विचार गर्नुपर्छ नानी, यस्तै हो। अनि ओहो भोगटी रहेछ नि यहाँ त, घाममा खाने होला नि। ओहो कस्तो मनपर्छ मलाई त।
छ यही घाममा खाने आज शनिबार भनेर त्यही भएर भोगटे नि लिएर आए।
छ भाउजू, त हाम्रो भाउजूलाई खानेकुरा त देख्नै हुँदैन, के लगाइदिउँ न त।
के लाउनु त खाउँ अब, आज बल्ल बल्ल भेट भएको, अब भोगटे खाउँ अनि जानु पर्ला घरतिर।
हस्
निन्द्रा पुगो छोरी?
कारण
खै त म
ओहो छोरी पनि उठिन्, काखमै निदाउन लागेको थिएन।
आज छोरीलाई आनन्द भएछ, काखमै निदाएर निन्द्रा पुऱ्यायो है छोरी।
के गनाएको यस्तो गुगु गनाएको, मेरो पेटकै पो गनायो कि के हो? जहिले नि हगुङ हगुङ लाग्छ, यहीँ हगिदिउँ कि के हो?
जहिले नि तरुनीको मात्रै याद आउँछ। ओहो तरुनी, ओहो तरुनी,
रक्सी रक्सी मात्र बासना आउँछ, के हो रक्सीले छोड्नै नछोड्ने भयो त यार। रक्सी रक्सीको गन्ध त आउँछ त यार फेरि।
ओहो तरुनी, तरुनी,
कसले मेरो मुखमा जुत्ता राखिदिएछ नि त? गुगु गनायो भनेको त साँच्चीकै मलाई गुवाएछ क्या यो लुगा हो कि के हो? यो होइन, मेरो खुट्टा चाहिँ कसले समात्दैछ? म होइन, मेरो खुट्टा कसले समात्छ?
तरुनी।
मलाई होइन
मलाई पो थिचिरहेको रहेछ यार यिनीहरूले। ओहो तरुनी, तरुनीको नसा नि लाग्न थाल्यो, यो रक्सीको नसा चाहिँ काम गरेन।
हो दाइ, मलाई पनि आजभोलि त्यस्तै भएको छ। म अब रक्सी खान सुध्रिनु पर्यो। सुध्रिएपछि तरुनी मलाई हेर्छ अनि म उसको भइहाल्छु नि होइन दाइ। त्यसपछि केही दिनको लागि मात्रै त हो, अनि फेरि तिमीहरूको साथी भइहाल्छु नि म दाइ।
होइन म सुर्दिन्छु।
कहाँ हो, मलाई पनि तरुनी नदेखि यो पेटको कम गाह्रो भयो, पेटमै अल्झिनु थाल्यो क्या।
तिमी चाहिँ उता झाडीतिर जा, होइन उता झाडीतिर जा।
तँ चाहिँ उता झाडीतिर जा, झाडीतिर जा।
आउँदै हुँदैन क्या।
ल
आउँछ क्या तरुनी हेर्नै पऱ्यो क्या, अनि चाहिँ आउँछ क्या, पुरा पेट दुख्यो क्या।
नानी दही पनि ल्याएर मोलौँ है, भोगटे त आज मजाले खानुपर्छ।
हस् हुन्छ।
त्यो अरू नि के लाउनु पर्ने?
ओहो दिदीहरू सबैजना भेला आउनु भएको रहेछ, सम्पूर्णलाई एक मुष्ट नमस्कार है।
नमस्ते नानी।
ओहो भोगटे पनि साँधेर खाँदै हुनुहुँदो रहेछ।
आउनुहोस् न, आउनुहोस्
आज भोगटे खाउँ भनेर नि।
तिमी त कता हराएको थियौ नानी? धेरै पछि आयौ त।
होइन दिदी, म यतै थिएँ, अलिकति व्यस्त थिएँ त्यही भएर।
ओहो हाम्रो तरुण त त्यो जस्तो लागिसक्यो त।
साथ नै नपर्ने रहेछ, यसरी खाइदिने।
के खाँदा नि मिठो छ।
नानी खाँदा एउटा होइन के भयो पातली भाउजू?
केले कस्तो केले हाने जस्तो लाग्यो कि मलाई त।
ए तपाईँ पनि नाटक गर्नुहुन्छ बिच्चै।
झुक्किनु भयो होला।
खोइ के झर्ने ठाउँ पनि छैन के पनि।
कहाँ त्यो हत्तीलाई हाने त? तरुनीलाई हान्नु पर्दैन।
अब तपाईँले हेर्नु त,
कसले हाने फेरि? मलाई पनि लाग्यो त यहाँ।
ऊ देख्यौ, मलाई मात्रै रहेछ, उसलाई पनि हान्यो।
सपना देख्नुभयो क्या तपाईँले नि?
होइन, कस्तो यहाँ लाग्यो के?
हो कि मलाई नि यहाँ कसरी हानेछ।
साँच्ची हो?
साँच्ची हो।
ए यी दुवैजना बौलाउनु भएछ है क्या हो?
होइन होइन
त्यही त भने दिदी, यताउता मान्छे पनि कोही पनि छैन।
ल
त्यही भने
टोक्क कहाँ अर्को सुद्धिले हानेर मऱ्यो।
मात्रै दिन्छन्, झन् भोगटे टन्न खाएर जाउँला भनेको त। ऊ देख्यो होइन के छ के यहाँ?
भने होइन त मैले।
ऊ देख्यो, मलाई मात्रै उसलाई पनि हान्यो, तिमीलाई नै हान्यो।
के रहेछ भने हामी सबैलाई हान्नु त।
के छ है भूत आइ क्या
यो आज आकाशबाटै बर्सियो है क्या ढुङ्गाहरू?
ढुङ्गै आए जस्तो।
होइन के छ हौ यहाँ नानी यहाँ त।
आकाशबाट त पानी पो झर्छ भन्थे त, आज ढुङ्गा झऱ्यो कि क्या हो?
के त्यो लड्कीले हानेको के त धम्की धम्किन्छ हो।
ओके
त्यही त होइन, त्यो तरुणले चाहिँ हान्नै गर्छ।
भागौँ के के हो? तनु नै हानौँ, ल हानु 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 हानु। म हान्छु, म
देख्यो कान्छी, तिमीलाई पनि हान्यो। ए के चाहिँ छ कि यहाँ तेरो?
होइन, कसले हानिरहेको छ आज?
माथि बस्यो होला।
है नानी, कसले हान्यो होला है हामीलाई?
कसले होइन, मलाई नि आयो, अब तपाईँलाई नि आयो।
त्यही त।
लाग्यो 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 लाग्यो।
तिमीहरू जडायो। ए यिनै जडाहरू हुन् भन्ने त लाग्थ्यो मलाई। यहाँ बस बस छ नि, म नि जान्छु। यी जडियाहरूलाई त आज
फड्केर।
तिमीहरूलाई ल यहाँ लट्ठी नानी, यी जडियालाई मैले जाने।
एक्सक्युज मी, एउटा कफी ल्याइदिनु न है, ब्ल्याक कफी।
चिनी कम है, अलि चाँडै हामीलाई हतार छ है।
हुन्छ हुन्छ, बस्दै गर्नु न।
हस्।
दुईवटा ब्ल्याक कफी भयो होला।
अनि कृष्ण सर, मलाई किन बोलाउनु भयो हजुरले?
तपाईँले किन बोलाएको भने मेरो बहिनीलाई साह्रो दुःख परिरहेछ, अर्का घरमा बसिरहेछ हो, अब के गरौँ कसो गरौँ भनेर तपाईँसँग सल्लाह गर्छु भनेर बोलाएको।
होइन, त्यसरी अर्का घरमा त राख्नु नहुने हो, बस्नु नहुने हो, के कारणले बस्या हो?
अब के गरौँ, अब पहिला थाहा भएन होइन, अब कसरी गरेर बस्यो बस्यो, अब उसले साह्रै दुःख पायो, त्यही कारणले हजुरसँग सल्लाह गर्छु भनेर।
अब त्यसो भएदेखि राम्रो केटा खोजेर बिहा गरिदिने।
होइन, बिहे त गरिदिने, पहिला पनि बिहे गरिसक्यो, उसले दुःख पाएछ, अब कसरी बिहे गरिदिने? अब पहिला बिहे गरेर दुःख पाइसकेछ, अब भने जस्तो केटा हुन्छ कि हुँदैन?
तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको बहिनीको लागि म गरिदिइहाल्छु नि। कति धेरै त तपाईँले मलाई सहयोग गर्नुभएको छ, तपाईँको लागि म त्यति गर्न सक्दिनँ र? बहिनीलाई सम्झाउँला अनि गरौँला। तपाईँको बहिनी मेरो पनि बहिनी होइन र?
मोहन भाइ, उता पनि बहिनीले श्याम सरलाई दाइ बनाएर राख्नुभएछ। श्याम सर पनि स्वयंसेवक, एकदम माया गरेर राख्नुभएछ। के गर्ने, बहिनीले फेरि चित्त दुख्ला, के गर्ने मोहन भाइ?
उहाँ पनि नबुझ्ने मान्छे त होइन, उहाँले बुझ्नु भइहाल्छ नि। उहाँ त दुःख पऱ्यो भनेर पो राख्नु भएको त तपाईँको बहिनीलाई, होइन र? नत्र भने त उहाँ नबुझ्ने खालको मान्छे त होइन। नभए हामी गएर सम्झाउँला नि श्याम सरलाई।
होइन मोहन भाइ, सम्झाउला नि त तपाईँ र म बसेर। फेरि उहाँले त्यस्तो माया गरेर राखिरहनु भएछ, उहाँले फेरि चित्त दुख्ला। बहिनीले पनि सँगै राखेर, श्याम सरले पनि सँगै राखेर हामी सम्झाउला नि त तपाईँ र म बसेर। हुन्न मोहन भाइ?
हुन्छ सर, त्यसै गरौँ न। उहाँ पनि नबुझ्ने खालको मान्छे त होइन। अब सबै बसेर सल्लाह गरेपछि त बुझिहाल्नुहुन्छ नि, सबै कुरो मिल्छ।
त्यसै गर्नु पर्ला मोहन भाइ। चिया खाउँ, बाहिर निस्कौँ।
हुन्छ, भइहाल्छ।
गीता, के हो हँ? अहिलेसम्म खाना पकाएको छैनस्?
पकाउँदैछु खाना।
खै त खाना पकाएको यही हो? आगो त राम्रोसँग बोलेको छैन, राम्रोसँग खाना पकाइरहे। तेरो यही तरिका?
बिहानदेखि सन्चो थिएन, त्यही भएर ढिलो भयो, नरिसाउनुहोस् न है।
सन्चो छैन रे, जहिले नाटक गर्छ जहिले नाटक गर्छस् हँ? बस्नु मन छ कि छैन हँ? गर्छस्।
आखिर म के गरौँ, कहाँ जाउँ? आफ्नो घर पनि जान सक्दिनँ, यहाँ पनि बस्न सक्दिनँ। आफ्नै दाइ लिन आउँदाखेरि पनि कसरी जाउँ? भाउजूले मलाई तेरो अनुहार यो जीवनमा दोहोऱ्याएर नदेखा भन्नुभएको छ। कस्तो अभागी कर्म लिएर जन्मेछु म।
अनि दिदी, यसले काम गर्छ त?
ए किन नगरोस् त नि
काम गरिहाल्छ नि।
यो त हेर्दाखेरि त बोक्सिने मन्त्र पनि होइन, केही पनि होइन, यो त दबाई औषधि जस्तो छ त।
कति हो के तँलाई माथि विश्वास छैन? यसले गर्छ भने नि मैले काम।
छन त छ, तैँले काम गरेपछि त 100% गर्छ भन्ने विश्वास त छ, तर यो औषधि के गर्छ यसले भन् त? बोक्सिने मन्त्र त होइन यो, के हो यो?
ए बाबा, यसले बोक्सिने मन्त्र मात्र होइन, त्यसको सब थोक जान्छ कि।
त्यो पनि जान्छ? त्यस्तो त गर्नु हुँदैन है,
के तालकी मान्छे रहेछ, त्यसो चाहिँ गर्नु हुँदैन रे। किन गर्नु हुँदैन?
त्यति साह्रो चाहिँ नगरौँ न हौ।
हुन्छ हुन्छ, नडर, केही हुँदैन। किन डराइरह भने? बरु लेन,
खुवाउने हो त अनि?
बरु लेन, ऊ सुत्न लागि होला कि सुत्नुभन्दा अगाडि उसले एक गिलास पानी खाएर सुत्छ। बरु लेन, गिलास त्यहाँ छ, पानी पनि त्यहाँ छ, बरु त्यो चाहिँ लिन, लिन बरु।
अनि यस्तो गरेपछि सबै जान्छ दिदी त्यसको?
किन नजाने नि, सब थोकै जान्छ। उसले पनि त थाहा पाओस् न पीडा दुःख कस्तो हो भन्ने कुरा।
हुन त हो, तर बाबा आमाले थाहा पायो भने चाहिँ के गर्ने हो?
हे कस्तो डरपोक छेरो रहेछ कि। बाबालाई पहिला कुरो यो थाहा नै छैन, मम्मीलाई थाहा भएको कहीँबाट चिप्लेर लडी भर्याङबाट लडी भनिदिउला नि त। तँ चाहिँ किन धेरै टेन्सन लिइरह के? बरु हिँड्न जाउँ, सुतिसक्छ अहिले त्यो। दिएर हिँड्न भने नखाएर सुक्ख, नखाएर सुक्ख, अरू पानी पिउने पानी छैन, यही नै पिउँछ।
खाली त हामीले दिएको खाली त त्यसले।
नखाएर सुक्ख छ त्यसले, हिँड्न बरु जाउँ।
जाऊँ त्यसो भए मन्त्र त। ओहो
दिदी त अझै नसुत्नु भएको रहेछ भने, हामीलाई दिदी सुतिसक्यो होला भनेको थियो त, अझै नसुत्यो?
भने तपाईँको लागि भनेर पानी ल्याइदिएछौँ, अन्तिम पानी रहेछ नि, त्यही भएर तपाईँ पानी खाएर सुत्नुहुन्छ होइन?
पानी पनि छैन रहेछ, पानी चाहियो भन्दै हुनुहुन्थ्यो नि तपाईँले, त्यही भएर एक कप पानी ल्याइदिए।
नानीहरूलाई केही चाहिएको थियो भने म बनाइदिन्छु।
हे दिदी मलाई केही चाहिएको छैन कि, हामी तपाईँलाई पानी खुवाउन भनेर लिएर आएको।
त्यही त, झन् त्यति मायाले लिएर आइरहेछौँ। ए जे भयो भयो जान्दिनँ कि, अबदेखि हामी मिलेर बस्ने ल है। के भयो?
केही भएको छैन,
खानु नि त पानी। ओइ दिएन पानी,
खानु खानु।
एकछिन पछि खान्छु नि अहिले।
हे दिदी पनि यति माया ल्याइदिए पानी, पानी सकिएको थियो त्यही पनि यति पानी थियो मेरो रुममा, यति पानी थियो त्यही भएर ल्याइदिए।
यति मायाले ल्याइदिएछ झन् हामीले। अनि खानु कि झन् त्यति धेरै मायाले ल्याइदिएछु।
म आफै ल्याइहाल्थ्यो नि नानी, हजुरहरूलाई के दुःख।
अब यस्तो जिउको हुनुहुन्छ, कसरी तलमाथि गर्ने, त्यही भएर मैले ल्याइदिएर आएको नि त। खानु खानु
हस्, म खान्छु, हजुरहरू जानुहोस्।
खानु न, हामी अहिले एकछिनमा खान्छन् जान्छन् त दिदी, तपाईँ खानु न पहिला, फेरि यो गिलासमा तपाईँ तल झर्नुहुन्छ, हामीले लगेर जान्छौँ नि त, तपाईँ खानु।
अनि तपाईँ खानु, हामीले गिलास लगेर जान्छौँ।
खाना खा, यो खाएपछि थाहा हुन्छ तँलाई, अनि बल्ल थाहा पाउलास् नि के गर्दो रहेछ भनेर। खाँदा पनि खाँदैन रहेछ, छिटछिटो खाए पनि हुने नि, आफूलाई नाटक गरेर बस्न कम त गाह्रो भइसक्यो भने। छिटछिटो खानु नि यसले, कहिले खाली र कहिले जाम्ला भन्ने भइरहेछ भने मलाई त।
होइन, नानीहरू त मलाई पानी ल्याउने मान्छे त होइनन्। आज के भएछ अचानक पानी ल्याउन आउनुभयो? कतै केही होइन होइन, उहाँहरूकै नुन खाएर मैले यस्तो नराम्रो त सोच्नुहुन्न। व्यवहारले जस्तो गरे पनि मनको त राम्रो हुनुहुन्छ नानीहरू।
कति टाइम लागेको हौ खानालाई, यसलाई शङ्का लाग्यो क्या हो? शङ्का गरे गरोस्, आज मैले नखाइकन जाँदै जान्नु। मैले जानेको छु मलाई बोक्सिने मात्र लाउने होइन। रुक्नु, मैले नि के गर्छु भने मलाई मात्र थाहा छ।
कहाँ टोलाएर बस्छ दिदी, खानु न भनेको।
त्यही त भने
पछि खाइहाल्छु नानी, हजुरहरू चिन्ता नलिनु न।
त्यही हो कि दिदी, खानु न,
अहिले खानु, हाम्रो माया लाग्दैन।
लाग्छ।
अनि
त्यति माया ल्याइदिए त खानु दिदी।
हुन्छ नानी।